पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। न त सके सँगसँगै फुल्नलाई, न त सक्छु जुनी भर भुल्नलाई। तिम्रो याद मेटिन्न ए सानो मरिगए पनि। मेरो माया झलमल हिउँ चुलीको हिउँ झै, ए मेरो माया झलमल हिउँ चुलीको हिउँ झै, जिन्दगी नै धितो राखी मुटु पैसो देऊ झै, ढाँटा भा मरिजाउँ। आउला कालिकाबाट तिलामा भेटौला, केतुकीका पात फुडो तम्रै नाम लेखौला, आँखा जुधाउन्या। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमारोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार।
आवाज चाहिँ एकदम जादुमय छ। उहाँलाई सपोर्ट दिनुभयो भने चाहिँ जे होस् नेपालमा एउटा के अरे राम्रो गायकको नाममा प्रस्तुत गर्न सक्नुहुन्छ।
स्वर चाहिँ एकदमै राम्रो छ यति।
दर्शकहरू नमस्कार, जनालय टेलिभिजनमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण भने आज हामी राजधानीभन्दा धेरै टाढा छौँ अथवा राजधानीभन्दा धेरै बाहिर छौँ। यसै क्रममा आज हामी कोहलपुरमा आइराख्दा अहिले हामी यो बागेश्वरी बहुमुखी क्याम्पसको भित्र छौँ। यति भनिरहँदा जसरी समाजमा केही गर्ने प्रतिभा भएका व्यक्तिका आवाजहरू पछाडि हुन्छन्, त्यसै क्रममा हामी कोहलपुर आइराख्दा बागेश्वरी बहुमुखी क्याम्पसमा अध्ययनरत एकजना बहिनी विमला विक, जसले एकदमै राम्रो गीत गाउनुहुन्छ भन्ने हामीले जानकारी भएअनुसार हामी यहाँ आइपुगेका छौँ र उहाँ चाहिँ अध्ययनकै सिलसिलामा अथवा यहाँ चाहिँ पढाइकै सिलसिलामा अहिले यो क्याम्पस आउनुभएको रहेछ। उहाँसँगका साथीहरू पनि हुनुहुन्छ र उहाँ पनि हामीसँग हुनुहुन्छ। हामी उहाँसँग उहाँको प्रतिभालाई पनि हेर्नेछौँ र उहाँहरूको साथीहरूले उहाँलाई कसरी निहाल्नुहुन्छ, साथीहरूसँग पनि कुरा गर्ने जमर्को गर्नेछौँ। सबैजनालाई स्वागत अनि विमला बहिनीलाई पनि स्वागत छ। सबैलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई सबैलाई पनि स्वागत छ है।
धन्यवाद।
ओके, तपाईँहरू बिए फर्स्ट इयरमा अध्ययनरत हुनुहुन्छ अहिले चाहिँ है। यति भइराख्दा जसरी तपाईँले हामीले विभिन्न माध्यममा पनि देख्यौँ सुन्यौँ होइन, एकदम राम्रो गीत गाउनुहुन्छ भन्ने भयो। यो प्रेरणा अथवा यो गीत गाउने कसरी सिक्नुभयो तपाईँले?
खास त सानैदेखि नै म गीत गाउँथेँ। स्कुलमा कार्यक्रमहरू भइराख्दा सर म्यामहरूले कार्यक्रममा गीत गाउन लगाइराख्नुहुन्थ्यो, स्वागत गीतहरू गाउँथेँ। अनि त्यसपछि बिस्तारै म्युजिक पनि सिक्न गएँ। त्यसपछि म जब 8 कक्षामा पढ्थेँ नेपालगञ्ज जान्थेँ जहिले नि। Web multitrack digital recording studio भन्ने थियो, त्यहाँ चाहिँ केशव बडु उहाँ गुरुले सिकाउनुहुन्थ्यो।
अहिलेसम्म गीतहरू त्यस्तो रेकर्डिङ गर्नुभयो कि भएन?
गरेछु।
गीत
गाउनु चाहिँ अब सुरुमा गाएको त आइटम बेसको नै छ, डुएट गाएको छौँ, तर खास गरी अलि लोकगीत नै धेरै गाउँछु।
लोकगीतहरू के छ?
लोकगीत सुनाउँछु।
ओके।
आफै रचना गरेको लोकगीत रहेको छ, जुन अलि विदेशीको युवाहरूलाई समेटेर बनाएको छु। उजाड रातमा जुन बनी आउन, तिम्रो यादले थाल्यो नि सताउन, यता मेरो ए सानो रुँदै दिन गएको, अहिलेसम्म फर्केनौ परदेशी, मलाई भनेकै झल्को कहिले देखौँ भाछ। जुन बनी आउन, तिम्रो यादले थाल्यो नि सताउन, यता मेरो ए सानो छ। अहिलेसम्म फर्केनौ परदेशी, मलाई भनेकै झल्को कहिले देखौँ छ।
गाइराख्दा होइन, तपाईँले सानै उमेरदेखि गीत गाउन सुरु गर्नुभयो, अर्थात् स्कुलमा पढ्ने बेलादेखि नै गीत गाउन सुरु गर्नुभयो होइन। यति हुनुमा परिवारबाट, स्कुलका शिक्षक अथवा आफूलाई अध्ययन बनाउने गुरुहरूबाट कति साथ पाउनुभयो तपाईँ?
क्लासमा त अब गुरुहरूको काम त प्रेरणा मात्रै त हो नि, अब साथ सपोर्ट भन्ने कुरा घर परिवारको नै चाहिन्छ। मम्मीले चाहिँ अब पहिले त बाबा घरमा हुनुहुन्थेन, विदेश जानुभएको थियो, धेरै वर्षपछि आउनुभएको। अनि मम्मीले चाहिँ धेरै सपोर्ट गर्नुभयो, धेरै दुःख गरेर मलाई सङ्गीत सिक्न पठाउनुहुन्थ्यो।
विमला गीत सुन्नुभएको थियो कि थिएन? सुन्नुहुन्छ कि नै कति
सुनिन्छ। अब पहिला चाहिँ थाहा थिएन, अब क्लासमा अब जब जोइन भइयो त्यसपछि चाहिँ अब चाहिँ सुनिराखिन्छ।
ओके विमला बहिनी, हामी फेरि नेक्स्ट सङ चाहिँ सुन्न चाहन्छौँ, आधुनिक टाइपको सुनौँ न। आधुनिक टाइप चाहिँ सुन्न अलि आतुर भयौँ हामी चाहिँ है।
पुरानो गायिका तारा देवीले गाउनुभएको गीत गाउन चाहन्छु। यो गीत मलाई धेरै मन पनि पर्छ, पहिलेदेखि नै गाउने गर्छु। पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सासु फेरि जस्तो लाग्छ तर भन्छस् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्। सलाहको भाग्य मेरो मर्ने बाँच्ने ठेकान छैन, भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो। भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो। गीत गाउने त पहिल्यैदेखि इन्ट्रेस्ट थियो, सानै उमेरबाट नै गाउन थालेँ। त्यो भएर पनि अब धेरै बाहिरतिर पनि गइँदैन अनि त्यति लिङ्क पनि छैन भनौँ।
हरेक व्यक्तिका आवाजहरू जसरी निखारिएका हुन्छन् अथवा प्राकृतिक स्वरबाट नै ध्वनि हुन्छन् अथवा भित्रबाटै नेचुरल्ली जुन किसिमका स्वरहरू अथवा जुन किसिमका भावमा चाहिँ एक किसिमको प्रभाव चाहिँ देखिन्छ, त्यो चाहिँ विमलाको स्वरमा चाहिँ छ। मैले यति चाहिँ भन्न रुचाउँछु। ओके, हामी चाहिँ गीत मात्रै सुन्ने प्रोसेसमा छौँ आज चाहिँ होइन। म पनि त्यति बोल्न सकिरहेको छैन आजको यो दिनमा चाहिँ। विमलाको अब हामी चारवटा गीत त सुन्ने नै छौँ, अब दुईवटा सुन्यो, अब दुईवटा चाहिँ बाँकी छ। दुईवटा तेस्रो नम्बरमा चाहिँ कुन गीत गाउनुहुन्छ?
मलाई छोडी अर्कैको तिमी भए पनि। हो सकिएन दिलभित्र बसाल्न, आँसुबाट नसक्छु खसाल्न, मलाई छोडी अर्कैको तिमी भए पनि, न त सके सँगसँगै फुल्नलाई, न त सक्छु जुनीभर भुल्नलाई, तिम्रो याद मेटिन्न ए सानो मरिगए पनि, सकिएन दिलभित्र बसाल्न, आँसुबाट नसक्छु खसाल्न, मलाई छोडी अर्कैको तिमी भए पनि, न त सके सँगसँगै फुल्नलाई, न त सक्छु जुनीभर भुल्नलाई, तिम्रो याद मेटिन्न ए सानो मरिगए पनि, तिम्रो याद मेटिन्न ए सानो मरिगए पनि।
गाउने मान्छे अगाडि राखेपछि उहाँ गीत मात्रै सुन्न आतुर चाहिँ सबै हो होइन। उहाँहरू पनि गीत सुन्न आज विमला यसो गीत गाइदिएको भए अहिले तपाईँहरूको कुरा पनि चल्छ पक्कै पनि। तपाईँले गाएको यो गीत चाहिँ एकदम राम्रो थियो, तिमीले गाएको यो गीत चाहिँ एकदम राम्रो थियो भन्ने तपाईँको कुरा चाहिँ चल्न सक्छ होइन। त्यति भइराख्दा हामी अन्तिम चरणमा छौँ विमलाजी होइन। ओके, अन्तिममा एउटा गीत चाहिँ सुनौँ।
बिष्णु माझीले गाउनुभएको गीत गाउन चाहन्छु।
अहिले बजारमा धेरै छ हो।
हजुर, लालुमै भन्नेवाला। मेरो माया झलमल हिउँ चुलीको हिउँ झै, ए मेरो माया झलमल हिउँ चुलीको हिउँ झै, जिन्दगी नै धितो राखी मुटु पैसो देऊ झै, ढाँटा भमरी जाऊँ। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। म आउला कालिकाबाट तिलामा भेटौला, म आउला कालिकाबाट तिलामा भेटौला, केतुकीका पात फुडो तम्रै नाम लेखौला, आँखा जुधाउन्या, आँखा जुधाउन्या हजुर, आँखा जुधाउन्या, आँखा जुधाउन्या हजुर, आँखा जुधाउन्या, सबैभन्दा ठुलो प्रेम हामी लगाउन्या हो, सबैभन्दा ठुलो प्रेम हामी लगाउन्या।
पक्कै पनि उहाँले चाहिँ हामीलाई जुन तरिकाले आफ्नो प्राकृतिक स्वरमा रहेका आफ्ना त्यो गीतहरू चाहिँ सुनाउनु भयो, पक्कै पनि सबैले माया गर्नुहुनेछ, हामी यो त विश्वास गर्न नै चाहन्छौँ। हामी अन्तिम चरणमा छौँ। अन्तिममा तपाईँ धेरै घरमा हुँदाखेरि धेरै अरूकै गीत पनि गुनगुनाउने बानी हुन्छ, गायक गायिकाहरूको आफ्नोभन्दा पनि अरूको गीतहरू धेरै गुनगुनाउने चलन हुन्छ। त्यस्तो विमलामा माथि पनि हुनसक्छ, त्यो आफ्नो व्यवहार चाहिँ त्यस्तो देखाउन सक्नुहुन्छ। तपाईँले कसको गीत धेरै सुन्नुहुन्छ? हामी अन्तिममा एउटा गीत सुनाइदिउँ।
फुलको आँखामा फुलै संसार भन्ने गीत गाउन चाहन्छु, जसको रचनाकार चाहिँ दुर्गालाल श्रेष्ठ हुनुहुन्छ, जुन हामी अहिले बिए फर्स्ट इयरमा कम्पलसरी नेपालीमा पनि पढिरहेछौँ। यो यसमा आनी छोइङ डोल्माले गाउनुभएको छ। अहिले चाहिँ मेरो स्वर मार्फत तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमारोस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमारोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
जसरी धेरैजना उहाँको साथीहरूलाई चाहिँ हामीले त्यति लामो समय चाहिँ उभ्याउन सकेनौँ, किनभने उहाँको खुट्टा पनि दुखी होला। हामीले यति लामो कुराकानी गर्दा कुराकानी बिना उभिँदा चाहिँ अलिकति थकित महसुस चाहिँ हुन्छ, त्यस्तो महसुस चाहिँ उहाँहरूलाई हुनसक्छ, तर साथीको लागि चाहिँ उभिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर जसरी हामी यहाँ आइराख्दा जसरी उहाँले चाहिँ जुन किसिमको गाउने क्षमता अथवा गाउने प्रतिभा चाहिँ उहाँले देखाउनु भएको छ, पक्कै पनि सबैजनाले माया गरिदिनु हुनेछ भन्ने विश्वास गर्न चाहन्छु। र अन्त्य अन्त्यमा हामी अनि हाम्रा दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम हजुरहरूलाई विशेष धन्यवाद र मेरो क्लासहरूको सम्पूर्ण साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद र हेर्दै गर्नुभएको दर्शकहरूलाई हजुरहरूको साथ सपोर्ट मायाको खाँचो छ, केही साथ दिनुहोस् भन्न चाहन्छु।
यति भइराख्दा म अन्तिममा चाहिँ अलिकति कुरा जोड्न चाहन्छु। तपाईँको डायरी चाहिँ हामी हेर्न चाहन्छौँ। तपाईँ डायरीमा चाहिँ भयभरका गीत चाहिँ लेख्नु भएको रहेछ होइन? त्यो डायरीभित्र अरू त हामीले केही फेला पार्न सक्दैनौँ, तर गीत बाहेक होइन भने चाहिँ हामी डायरी चाहिँ अलिकति हेर्न चाहन्छौँ।
गीत मात्रै छ।
ओके, डायरीमा जुन तरिकाले तपाईँले देख्नुभयो, पक्कै पनि उहाँका चाहिँ अरूका गीत र आफ्ना आफैबाट रचना गरिएका गीतहरू लेख्नुभएको छ पक्कै पनि। अनि सबै तपाईँको साथीहरूसँग पनि मैले अन्तिममा चाहिँ अलिकति कुरा चाहिँ गर्न चाहेँ, के भन्न चाहनुहुन्छ विमलाजी अनि हामी अनि हामीलाई हेर्ने दर्शक श्रोताहरूको लागि तपाईँ सबैजना के भन्न चाहनुहुन्छ?
जे होस् अब उहाँलाई चाहिँ सपोर्ट गरिदिनु है, सपोर्टको खाँचो छ। जे होस् आज आवाज चाहिँ एकदम जादुमय छ, उहाँलाई सपोर्ट दिनुभयो भने चाहिँ जे होस् नेपालमा एउटा के अरे राम्रो गायकको नाममा प्रस्तुत गर्न सक्नुहुन्छ।
बिमलाको स्वर चाहिँ राम्रो छ अनि प्रत्येक मान्छेहरूले सुनिदिनुहोस् र उहाँलाई सपोर्ट पनि गरिदिनु भन्न चाहन्छु।
बिमलाजीको सबैले गीत सुनिदिनुहोस्, स्वर एकदम राम्रो छ, त्यही हो, सबैले माया गरिदिनुहोस्।
माया र साथ दिनु।
पक्कै पनि दर्शकहरू अन्त्यसम्म हेरिदिनु भयो र हामीलाई माया गरिदिनु भयो। हामी यही भन्न चाहन्छौँ, जसरी यस्ता व्यक्तिको लागि आफ्नो तर्फबाट सक्दो माया साथ हौसला नै आवश्यकता हुन्छ, अरू कुनै किसिमले हामीले साथ दिन नसके पनि उहाँको लागि हौसला र माया नै सबैभन्दा महान चिज हो। यति भइराख्दा हामी कोहलपुरमा आयौँ। अनि त्यसै गरेर पश्चिम नेपालका विभिन्न जिल्लामा पुग्ने क्रममा हामी बाँकेको कोहलपुरमा आएर उहाँसँग कुराकानी गऱ्यौँ र अहिले बागेश्वरी बहुमुखी क्याम्पसको प्राङ्गणबाट उहाँसहित उहाँका साथीहरू सबैलाई यहाँ उभिदिएकोमा चाहिँ र तपाईँसँग रमाइलो कुराकानी र उहाँको बारेमा पनि बोलिदिनु भएकोमा र उहाँलाई वास्तविक नजिकबाट चिन्ने व्यक्तिको रूपमा पनि तपाईँले जुन तरिकाले व्याख्या विश्लेषण गरिदिनु, सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद।
हजुरलाई पनि सबैको तर्फबाट एकमुष्ट धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
ओके, आजको जनालय विशेषबाट क्यामेरामा दिनेशका साथ म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। सबैजनालाई दशौँला जोडेर नमस्कार।